In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस्, हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
भनिन्छ, विपद बाजा बजाएर आउँदैन, तर जब विपद आउँछ सबै क्षेत्रहरू अकस्मात अस्तव्यस्त बन्न पुग्छन्। विपदले ज्यादै संवेदनशील र दूरगामी असर पार्ने हुँदा यसलाई सकेसम्म हुन नदिनु र भइहाल्यो भने पनि त्यसबाट हुने मानवीय तथा भौतिक क्षतिलाई कमभन्दा कम होस् भन्ने प्रयत्न गर्नुपर्छ। बाह्रैमास विपद भइरहने नेपाल जस्तो मुलुकमा विपद भए पनि त्यसको असर सामान्य गराउनु नेपालीहरूको सामान्य उभिएको अहम चुनौती हो। विपद भइसकेपछि स्थानीय समुदायलाई विपद प्रतिकार्य गर्न बलियो बनाएर मात्रै विपदको असरलाई न्यूनीकरण गर्न सकिन्छ। त्यसैले विपदबाट सकेसम्म जन र धनको क्षति हुन नदिन र भए पनि सामान्य रूपमै टार्न विपद आउनु पूर्वको पूर्व तयारीले महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले विपत्ति आउनु अगाडि नै त्यसबाट व्यापक क्षति हुन नदिन पूर्व तयारी गर्नु नै विपद व्यवस्थापनको पहिलो शर्त हो। यसैबीच जिल्ला दैविक प्रकोप उद्धार समिति सप्तरीको अगुवाईमा जिल्ला स्तरीय कृत्रिम घटना अभ्यास गरी विपदको बेला त्यसबाट कसरी जोगिन सकिन्छ भनेर यसको व्यवस्थापनको लागि समिति अन्तर्गत गठित विभिन्न क्षेत्रगत समितिहरूको आन्तरिक तथा बाह्य समन्वयको जाँच गर्न कार्यक्रम आयोजना गरेको र कृत्रिम घटना अभ्यास कार्यक्रममा घटना मात्र काल्पनिक भए पनि प्रतिकार्य गर्ने हरेक निकायहरू वास्तविक भएको नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभागका कार्यक्रम संयोजक राजेन्द्र रोकाहले बताउनुभयो।
नेपाल सरकारले जिल्लामा जिल्ला दैवी प्रकोप उद्धार समितिको गठन भएको छ। नेपाल रेडक्रस सोसाइटी एउटा चाहिँ स्थायी सदस्य पनि हो। जिल्लामा यो जिल्ला दैवी प्रकोप उद्धार समिति अन्तर्गत चाहिँ यो जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य चाहिँ एउटा चाहिँ योजना बनाउनु पर्ने हुन्छ र योजना अनुसार हामीले हरेक भन्नु जिल्लाले हरेक वर्ष जिल्ला विपद प्रतिकार्य पूर्व तयारी तथा प्रतिकार्य योजनाको अन्तर्गत चाहिँ विभिन्न समितिहरू भन्नुको क्षेत्रगत समितिहरू पनि गठन गरेको छ। जस्तै त्यसमा चाहिँ तपाईँको चाहिँ यो food cluster, non food cluster, health cluster, तपाईँको protection cluster, WASH, water and sanitation, education जस्ता क्लस्टरहरू हुन्छन्। जब विपद पर्छ, विपद पर्दा यी सबै चाहिँ भनौँ न जब तहस नहसको अवस्था आइसकेपछि यी हरेक क्लस्टरहरूले आफ्नो क्षेत्रबाट काम गर्नुपर्ने हुन्छ। यो हाम्रो यो सिमुलेसनले चाहिँ यो जुन हामी कृत्रिम घटना अभ्यास गरिरहेका छौँ, यो कृत्रिम घटना अभ्यासले यस्ता क्लस्टरहरूको क्षमता कस्तो छ त, यो क्षमता अनुसार उनीहरूले प्लान गरे अनुसारको आफ्नो काम गरेको छ कि छैन, गर्न सक्छ कि सक्दैन भनेर जाँच्नु नै यो सिमुलेसनको चाहिँ प्रमुख उद्देश्य हो। यो सिमुलेसनमा यसको घटना मात्रै काल्पनिक हो भने यसको अन्य पात्रहरू जो चाहिँ भनौँ न विभिन्न क्षेत्रगत समूहहरू छन्, यी पात्रहरू चाहिँ वास्तविक छन्।
जिल्ला स्तरीय कृत्रिम घटना अभ्यास कार्यक्रममा भूकम्प तथा आगलागी भएको अवस्थामा जिल्लाले तयार गरेको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना अनुसार जिल्ला दैविक प्रकोप उद्धार समिति तथा यस अन्तर्गत गठित विभिन्न क्षेत्रगत उपसमितिहरूको विपद व्यवस्थापन क्षमता मापन गर्ने उद्देश्यले कृत्रिम घटना अभ्यासको आयोजना गरिएको हो। सप्तरी जिल्लामा हरेक वर्ष जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना तयार हुने र विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा यसको प्रभावकारितालाई जाँच गर्ने कार्य भइरहेको नेपाल रेडक्रस सोसाइटी सप्तरीका शाखा अधिकृत ब्रह्मदेव यादव बताउनुहुन्छ।
त्यो जिल्ला विपद प्रतिकार योजना बुकमा जम्मा 10वटा क्लस्टर छ। त्यो सबै क्लस्टरमा अब सिडिओ त प्राय चेन्ज भइरहन्छ, त प्रत्येक अफिसमा एउटा फोकल पर्सन छ।
त्यो फोकल पर्सनलाई यस्तो अब यो कृत्रिम अभिघात घटना मात्रै होइन, अब डिजास्टर सम्बन्धी हामी समयमा ट्रेनिङ पनि दिन्छौँ बोलाएर, अब जीवीसले दिन्छ, हामी पनि त्यसमा सहभागी हुन्छौँ, त्यो अनुसार हामी गरिरहेको।
राज्यले आपतकालीन पूर्व तयारी तथा प्रतिकार्यका लागि के कस्ता तयारी तथा गतिविधिहरू केन्द्रीय, क्षेत्रीय तथा जिल्ला स्तरमा गर्नुपर्ने तथा जिल्लाको प्रतिकार्य क्षमता के छ भनेर जाँच गर्ने उद्देश्यले सन् 2011मा राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना गरेको थियो। यसको स्थापनापछि सन् 2014देखि राज्यले विभिन्न जिल्लाहरूमा जिल्ला स्तरीय आपतकालीन कार्य सञ्चालन केन्द्रको स्थापना तथा प्रतिकार्य क्षमता अभिवृद्धि गर्ने कार्य निरन्तर रूपमा गरिरहेको तथा सोको क्षमता अभिवृद्धि गर्न रेडक्रसले प्राविधिक सहयोग गर्दै आएको विपद व्यवस्थापन विभागका कार्यक्रम संयोजक राजेन्द्र रोकाहले बताउनुभयो।
नेपालमा सन् 2011मा यो राष्ट्रिय आपतकालीन प्रतिकार्य जुन एउटा चाहिँ समिति भनेको प्रतिकार्य केन्द्रको स्थापना भयो, एनइओसी भन्छ त्यसलाई, राष्ट्रिय यो चाहिँ भनौँ न आपतकालीन प्रतिकार्य केन्द्रको स्थापना भयो। त्यो स्थापना भइसकेपछि त्यसै अन्तर्गत चाहिँ सन् 2014देखि चाहिँ जिल्लामा जिल्ला विपद प्रतिकार्य जिल्ला आपतकालीन प्रतिकार्य केन्द्रको स्थापना भयो। यो जिल्लामा आपतकालीन प्रतिकार्य केन्द्रको स्थापना भइसकेपछि हामीले जिल्लामा हरेक वर्ष एउटा चाहिँ जिल्लाको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने गर्छौँ। जिल्ला यसमा विभिन्न सङ्घ संस्थाहरूले, नेपाल रेडक्रस सोसाइटी, युएन एजेन्सीले नेपाल सरकारलाई सहयोग गर्छ र यो प्रतिकार्य योजना बनाइरहेको हुन्छ। र प्रतिकार्य योजना मात्रै बनाएर पुग्दैन, समय समय यसलाई चाहिँ भनौँ न यो सिमुलेसन ड्रिल गर्नुपर्छ, एउटा चाहिँ मक ड्रिल गर्नुपर्ने भएकोले हामीले यो सप्तरी जिल्लामा आज यो 20 गते नै हामीले यो एउटा सिमुलेसन ड्रिलको आयोजना गरिरहेछौँ। यसमा पनि नेपाल रेडक्रस सोसाइटीले सरकारको क्षमता, सरकारलाई यो प्रतिकार्य योजनालाई प्रभावकारी रूपमा चाहिँ कार्य गर्न सकोस् या चाहिँ हामीले यसको कमी कमजोरीहरू कहाँ छन् या चाहिँ हामीले यो अनुसार गठित समितिहरूले काम गर्न सक्छ कि सक्दैन, यदि नसकेको खण्डमा हामीले त्यस्ता समितिको क्षमता कसरी अभिवृद्धि गर्न सक्ने हो भनेर चाहिँ हामी विभिन्न चरणको मिटिङहरू बसेर यो विपद पूर्व तयारी तथा प्रतिकार्य योजनालाई परिमार्जन गरेर अर्को वर्ष भने 2073 को लागि पनि फेरि यस्तै जिल्ला विपद प्रतिकार्य योजना चाहिँ अर्थात् जिल्लामा जिल्ला विपद पूर्व तयारी तथा प्रतिकार्य योजना चाहिँ बनाउने गर्दछौँ।
जिल्लामा विपद पूर्व तयारी तथा प्रतिकार्य योजना त बनेको छ, तर पनि यस अन्तर्गत गठित विभिन्न क्षेत्रगत समितिहरूले अझ बढी तयारी गर्नुपर्ने देखिन्छ। सप्तरी जिल्लामा विपद पूर्व तयारी तथा प्रतिकार्य योजना त बनेको छ, तर पनि यस अन्तर्गत गठित विभिन्न क्षेत्रगत समितिहरूले अझ बढी तयारी गर्नुपर्ने देखिन्छ। जिल्लामा राहत सामग्री भण्डारणको अवस्था अति कमजोर भएकाले सोको व्यवस्थापन गर्न आवश्यक भएको नेपाल रेडक्रस सोसाइटी सप्तरी जिल्ला शाखाका सभापति जोगेन्द्र भगत बताउनुहुन्छ।
यो वास्तवमा नेपाल सरकारको अभिभारा बोकेको सिडिओ जिल्ला प्रमुखको हो। अब त्यसमा जिल्ला प्रमुखलाई बजेट सजेटको पनि अभाव हुन्छ, त्यसले सहयोगी संस्था खोज्छन् र यो देशमा हामी गरिब मुलुकमा भएकोले आइएनजिओहरू, एनजिओहरू र सहयोगी खालको संस्थाहरू मार्फत दायित्व त वास्तवमा नेपाल सरकारको, हामी सहयोगीको भूमिका मात्रै एक जरुरीको भूमिका जुन हुन्छ एकदम सक्ने छ, तर केही न केही कमी छ। जस्तो कि मानिलिनुहोस् न, भण्डारण कोठा छैन, भण्डारण वस्तु छैन। त्यसमा अब हाम्रो स्फेयर सिस्टमले अब जति मतलब निरा गर्नुपर्ने हो मिरा गर्नु पर्यो, फेरि त्यसपछि फाइनल एसेसमेन्ट जुन गर्नुपर्ने त्यसमा कहीँ न कहीँ हामी अलिकति कमजोर छौँ। जनताको आक्रोशले पनि यो अलिकति बाधा त हुन्छ, तर वास्तवमा धेरै हामी सक्षम पनि भएको छौँ, गर्न पनि सक्छ। तर अलिकति राहत सामग्रीमा या मानिलिनुहोस् 24 घन्टामा जुन हुनुपर्ने कुरा हो, राज्यले गरे तापनि व्यवस्थाका नियम कानुन गरे तापनि 5% जुन रकम छुट्याएको तापनि अलिकति जनचेतनाको कमी छ, त्यसले यसले अलिकति थप ऊर्जा दिएको छ।
सोही कार्यक्रममा बोल्दै सप्तरीका प्रमुख जिल्ला अधिकारी बलदेव गौतमले कृत्रिम घटना अभ्यास सप्तरी जिल्लाकै विपद पूर्व तयारी तथा विपद व्यवस्थापन क्षमता जाँच गर्ने अभ्यास भएकोले सबै क्षेत्रले आफ्नो तर्फबाट प्रभावकारी प्रतिकार्य गर्न तथा सो प्रतिकार्य गर्नका लागि के के कुराहरू अझ थप गर्नुपर्ने हो सोको अन्तर समेत पत्ता लगाई अर्को वर्ष सबै अन्तरहरू पूरा हुने तथा क्षमता अभिवृद्धि हुने प्रकारको विपद पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउनु पर्नेमा जोड दिनुभयो।
दैवी प्रकोपका घटनाहरू भने अब जहिले पनि अप्रत्याशित हुने घटनाहरू हुन्। कहिले पनि यो दैवी प्रकोप आज हुन्छ, परार साल कोशीमा बाढी आउँदा आजै आउँछ, बाँध आज फुट्छ भन्ने पनि थिएन। पोहोर साल वैशाख 12 गते भूकम्प आउँदा आज आउँछ, वैशाख 12 गते भूकम्प आउँछ भन्ने पनि थिएन। त्यस कारणले हामी जहिले पनि अब यो भूकम्प र यो जोखिमको अवस्थामा रहेका हामी यो जिल्ला अथवा नेपालकै बासिन्दाहरू जहिले पनि यो प्रिपेयर्डको लागि सधैँभरि तयार अवस्थामै रहनुपर्छ भन्ने सन्देश पनि हो। त्यस कारणले यो जुन सबै क्लस्टरहरूले गर्नुभएको कामको म उहाँहरूलाई क्लस्टर हेड र सबै सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु। र जे जति ग्याप्सहरू भए, अब केही भण्डारण क्षमताका कुराहरू पनि आएका छन्। अब यो भण्डारणको कुरामा नेपाल सरकारले सबै विकास क्षेत्रमा एउटा वेयर हाउस बनाउने कन्सेप्ट अनुसार सबै विकास क्षेत्रमा वेयर हाउस बनाउँदै पनि रहेछ। हाम्रो यहाँ सायद विराटनगरमा छ कि इटहरीतिर छ, यो क्षेत्रको मलाई त्यति जानकारी भएन। त्यो वेयर हाउस बन्यो भने क्षेत्रकै हिसाबमा आवश्यक पर्ने सामग्रीहरू त्यहाँ भण्डारण गर्ने भन्ने कन्सेप्ट हो। त्यो तयारी भइसकेपछि पनि त्यसको चाहिँ के होला, तर सर्टेन केही निश्चित सामग्रीहरू जिल्लामा पनि त्यस्तो खालको गोदामहरू हुनुपर्छ। त्यो नभएको अवस्थामा हामीले तत्काल राहत पुर्याउन, तत्काल खाद्य गैर खाद्य सामग्रीहरू तत्काल पीडित कहाँ पुर्याउन सक्दैनौँ। त्यसको लागि हामी सबै तयार हुनुपर्छ र जहिले पनि यो राहत र उद्धारको कुराहरूमा तयारी अवस्थामा रहने र पहिलो अगाडि गएर काम गर्ने भनेको सुरक्षा निकाय नै हो। नेपाली सेना, नेपाल सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाल रेडक्रस सोसाइटी नै हो। त्यसअनुसार आजको कार्यक्रममा पनि हामीले देख्यौँ सबै सुरक्षा निकायका भाइहरूले राम्रोसँग काम गर्नुभएको छ। म सबैलाई धन्यवाद दिँदै यो आजको कार्यक्रम होइन सफल पार्न, यो कार्यक्रम आयोजना गरेर सफल पार्नलाई सहयोग गर्नुहुने नेपाल रेडक्रस सोसाइटीलाई धन्यवाद दिँदै यो हाम्रो यो जिल्लामा डिपिआर प्लानलाई परिमार्जित गर्ने सन्दर्भमा हाम्रो के कमी कमजोरी रह्यो भन्ने कुरो आगामी दिनमा परिमार्जन गर्ने क्रममा यो अभ्यासले महत्त्वपूर्ण भूमिका खेल्छ।
कृत्रिम घटना अभ्यासले हरेक जोखिमलाई न्यूनीकरण गर्न सकिने भएकाले अभ्यासका क्रममा सिकेका सिपहरू विपदका बेला व्यवहारमा उतार्न मद्दत पुर्याउँछ। विपदमा आवश्यक पर्ने सामग्रीसहित अभ्यास गरिएकाले कार्यक्रम फलदायी बनेको छ। सप्तरी जिल्लामा विपदबाट वर्षेनी ठूलो धनजनको क्षति हुने गरेकाले विपदको सामना र जोखिम न्यूनीकरणका लागि कृत्रिम घटना अभ्यास कार्यक्रम प्रभावकारी भएको थियो। कृत्रिम घटना अभ्यास कार्यक्रममा जिल्ला स्तरीय सरकारी कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरी तथा सर्वसाधारण लगायतको सहभागिता रहेको थियो।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ।
जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापनमा लामो समयदेखि अनवरत रूपमा लागि परेको छ। रेडक्रसले विपद व्यवस्थापनका लागि सचेतना तालिमदेखि उद्धार तथा राहतका काम गर्दै आएको छ। प्राकृतिक विपत्तिलाई रोक्न सक्नु कसैको क्षमताभित्र पर्ने कुरा होइन, तर ठूला ठूला विपत्तिबाट के पाठ सिक्न जरुरी छ भने कुनै पनि विपत्तिका विरुद्धमा पूर्व तयारीको प्रबन्ध बलियो हुनुपर्छ। त्यसैले रेडक्रसले पहिलेदेखि आफ्नो तहबाट यस्ता विपत्तिका बेलामा आवश्यक उद्धार उपकरण र सामग्रीको पूर्व तयारीको प्रबन्ध मिलाउँदै आएको छ। नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभाग केन्द्रीय कार्यालयद्वारा युनिसेफ नेपालको सहयोगमा सप्तरी, धनुषा, पर्सा र अछाम जिल्लाका 12वटा अति सङ्कटासन्न गाविसहरूमा विपद जोखिम न्यूनीकरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। त्यसै अन्तर्गत रेडक्रसले धनुषामा सामुदायिक विपद व्यवस्थापन समितिको लागि आपतकालीन उद्धार तथा राहत सामग्री हस्तान्तरण गरेको छ। रेडक्रसले सञ्चालन गरेको विपद जोखिम न्यूनीकरण कार्यक्रम मार्फत हरेक समुदायमा प्राथमिक उपचारक खोज तथा उद्धार टोली तयार गर्नुका साथसाथै आगामी दिनमा विपदका घटना भइहालेमा समुदाय स्तरबाटै हराएका मानिसहरूको खोजी कार्य, उद्धार गर्ने कार्य तथा प्राथमिक उपचार गरी घाइते तथा बिरामीहरूलाई सहज रूपमा अस्पतालसम्म पुर्याउने उद्देश्यले रेडक्रसले आपतकालीन खोज तथा उद्धार सामग्री समुदायमा नै गएर हस्तान्तरण गरेको नेपाल रेडक्रस सोसाइटीका विपद व्यवस्थापन विभागका कार्यक्रम संयोजक राजेन्द्र रोकाहाले जानकारी दिनुभयो।
नेपाल रेडक्रस सोसाइटी विपद व्यवस्थापन विभागले यो जिल्लाको 3टा गाविसहरूमा चाहिँ विपद जोखिम न्यूनीकरण कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ। त्यो कार्यक्रम सञ्चालन गरिसकेपछि हामीले विभिन्न प्रकारको तालिमहरू त्यहाँ दिएको छौँ। खोज तथा उद्धार गर्ने तालिम दिएको छौँ यदि विपद परेको खण्डमा, अनि त्यसपछि हामीले फर्स्ट एड तालिम दिएको छौँ, प्राथमिक उपचार तालिम भन्छ त्यसलाई दिएको छौँ। त्यो तालिम दिइसकेपछि भोलि गएर चाहिँ हामीले यहाँ जनचेतनाको कुरो त अत्याधिक बढाएको छौँ, तर पनि भोलि तराई हो, भोलि पानी पर्न सक्छ, बाढी आउन सक्छ, आगलागी हुनसक्छ। वर्षौनी आगलागीबाट धेरै मान्छेहरूको घरहरू चाहिँ विनाश भएको अवस्थाहरू छ। त्यो अवस्थाहरू भयो भने चाहिँ यो हामीले चाहिँ आपतकालीन उद्धार तथा उद्धार सामग्रीको रूपमा चाहिँ यसलाई हामीले हरेक सामुदायिक यो हाम्रो गाविस स्तरमा चाहिँ स्थानीय विपद व्यवस्थापन समिति भनेर हामीले गठन गरेको छ। त्यो समितिमा चाहिँ स्टकको रूपमा यो सामग्रीहरू रहन्छ।
समुदायका मानिसलाई तालिम दिएर दक्ष बनाइसकेपछि तालिमको उद्देश्य अनुसार सामग्री दिन सकिएको खण्डमा सम्भावित घटनाको प्रतिकार्य गर्ने कार्य समुदाय आफैले गर्न सक्छन् भनेर नै रेडक्रसले खोज तथा उद्धार सामग्रीहरूमा साइरन, माइक, गैँती, बेल्चा, क्रोबार, नाइलनको डोरी, स्ट्रेचर, प्लास्टिक बकेट, सिट्ठी, कम्बल तथा त्रिपाल उपलब्ध गराएको रोकाहाले जानकारी दिनुभयो।
यो सामग्री आपतहरू पर्दाखेरि हामीले कामहरू गर्छौँ। जस्तै हामीले मेगाफोनको कुरो छ, मेगाफोनले चाहिँ भनौँ न भोलि आपत पऱ्यो, बाढी आयो भने चाहिँ बाढी आयो लो हामी चाहिँ सतर्क हौँ, हामी भागौँ भन्ने कामहरू गर्छौँ नि। मेगाफोनले चाहिँ के गर्छ भने त्यहाँ चाहिँ साइरन जस्तो बज्छ, जुन अघि यहाँले देखिहाल्नुभयो। त्यसले चाहिँ भनौँ न लो साँच्चै नै विपद परेछ, त्यो विपद परिसकेपछि अब हामी भाग्नुपर्ने रहेछ भन्ने कामहरू गर्छ। अब हामीले गलहरू छ, पिकहरू छ, साबेलहरू छ, त्यसपछि क्रोबारहरू छ। यो चाहिँ भने साँच्चै विपद परेको भने हामीले हातले सबै कामहरू गर्न सक्ने अवस्था हुँदैन। नसकेपछि त्यो सामग्रीहरू प्रयोग गरेर चाहिँ हामीले त्यहाँ यदि कुनै मान्छे चाहिँ त्यहाँ पुरिएको छ, हराएको छ भने खोजी गर्ने कामहरू हामीले त्यसले गर्ने कामहरू गर्छौँ। र त्यति मात्रै नभएर हामीले राहत सामग्रीको रूपमा पनि हामीले सब हरेक सामुदायिक विपद व्यवस्थापन समितिमा हामीले तारपोलिन भयो, ब्ल्याङ्केट भयो, हामीले चाहिँ भनौँ न अन्य चाहिँ भनौँ न स्ट्रेचरहरू भयो, फर्स्ट एड किटहरू भयो, यी कुराहरू पनि हामीले चाहिँ उपलब्ध गराइसकेको छौँ।
स्थानीय समुदायलाई तालिम मात्र दिएर नपुग्ने भएकाले तत्काल खोज, उद्धार तथा राहत सामग्री उपलब्ध गराउन सकेको खण्डमा तालिमबाट सिकेको ज्ञान तथा सिपलाई उनीहरूले उपयोग गर्न सक्छन्। धनुषा जिल्लामा वर्षातको समयमा बस्तीमा बाढी पस्ने र सुक्खायाममा आगलागीका घटनाहरू बराबर हुने भएकाले रेडक्रसले पहिलो पटक आपतकालीन उद्धार तथा राहत सामग्री मौजातको रूपमा समुदायहरूमा उपलब्ध गराएकाले ती सामग्रीले विपदका बेलामा उद्धारमा सहयोग पुग्ने स्थानीयवासी रामनाथ महतो बताउनुहुन्छ।
यो बाढी आउने ठाउँ हो र यो चाहिँ बढी बाढी आउने ठाउँ चाहिँ कमलाको छेउको गाउँहरू पर्छ हैन। यहाँ बाढी आउने ठाउँहरू चाहिँ हाम्रो कमला नदी छ नि, त्यसको छेउछाउको गाउँहरू त्यसमा पर्छ। यो गाविसमा त खहरे खोला मात्रै हो, अनि त्यो पनि कहिलेकाहीँ के हुन्छ नि बाँधहरू छ नि सानो सानो, त्यो भत्क्यो भने अनि गाउँमा पनि पानी आउँछ। यो त दैवी प्रकोपकोमा काम लाग्ने, बाढीहरू आएको बेला, आगलागीहरू भएको बेला काम लाग्ने। यो सामानहरू हेरे पनि छैन, नौलो खालको छ। अब गाउँतिर त तपाईँको कोदालो हुन्छ, अर्कै खालको हुन्छ होइन। यो तपाईँहरूले दिनुभएको त्यो पनि अर्कै खालको खन्ती भन्छ गाउँतिर। अब यो सामानहरू भयो भने अब त्यहाँहरू शिविरहरू बनाउनु, त्यहाँ प्रकोप भएको बेलामा बाढीसाडी भयो भने यसले छिटो काम हुन्छ। यो खन्ने ओर्ने यताउति गर्ने काम उद्धार गर्न सजिलो हुन्छ।
समुदायको क्षमता विकासका लागि रेडक्रसले धनुषामा सञ्चालन गरेको विपद जोखिम न्यूनीकरण कार्यक्रमले समुदायलाई विपदसँग जुझ्न तथा तयारी हुन, योजना बनाउन र स्थानीय स्तरका सङ्घ संस्थाहरूसँग समन्वय गर्ने सिप सिकाएको छ। विपदका बारेमा कसैले पनि पूर्व अनुमान लगाउन सक्दैन, त्यसैले जनधनको सम्भावित क्षति बचाउनका लागि पूर्व तयारी नै आजको प्रमुख प्राथमिकता हो।
भृकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भृकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेडक्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता,
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।